सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा मह खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, मह हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। मह खाँदा कुन कुन स्वास्थ्य लाभ प्राप्त हुन्छ, कुन कुन बिमारीबाट यसले हामीलाई बचाउँछ, कति मात्रामा यसको सेवन हाम्रो लागि लाभदायक हुन्छ र कुन कुन व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, महमा प्रशस्त मात्रामा एन्टिमाइक्रोबियल गुण रहेको हुन्छ, यसमा एन्टिफङ्गल गुण रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ र यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। साथीहरू, जब हामी यसको सेवन गर्छौँ, यसले हाम्रो चेस्टको लागि अत्यन्त लाभ पुर्याउने कार्य गर्छ। हाम्रो छातीभित्र मुख्य दुईवटा अङ्ग हुन्छ, एउटा मुटु हुन्छ, एउटा फोक्सो हुन्छ। साथीहरू, मुटुको लागि औषधिको जस्तो यसले कार्य गर्छ। मुटुलाई स्वस्थ राख्न यसले हामीलाई धेरै हदसम्म मद्दत पुर्याइरहेको हुन्छ। महको सेवन गरिसके पछाडि यसले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन हामीलाई मद्दत पुर्याउँछ। साथै यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। यसले हाम्रो मुटुको जुन पाल्पिटेसन यानि कि जुन धड्कन छ, यसलाई यसले रेगुलेट गर्न हामीलाई मद्दत पुर्याउँछ। यसरी यसले हाम्रो मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गरिरहेको हुन्छ। त्यसकारण साथीहरू, यदि दैनिक रूपमा तपाईँ महको सेवन गर्नुभयो भने यसले मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो, हाम्रो जुन फोक्सो रहेको हुन्छ, फोक्सोको लागि मह अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, थोरै थोरै यदि महको सेवन गरिराख्नुभयो भने यसले हाम्रो फोक्सोलाई अथवा श्वास प्रश्वास जुन नली छ त्यसलाई स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। यसले यसमा रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। तपाईँको खोकीलाई सन्चो बनाउन यसले मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, थोरै महको सेवन गरिराख्नुभयो भने पुरानोभन्दा पुरानो जुन खोकी छ त्यसलाई सन्चो बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। यदि घाँटी दुख्ने समस्या भइरहेको छ, घाँटीमा चिलाउने अथवा घाँटीमा यसरी हातले छुँदाखेरि अथवा पानी निल्दाखेरि दुख्ने जस्तो फिलिङ भइरहेको छ, त्यस्तो अवस्थामा महको सेवन गर्नुभयो भने यसले घाँटीलाई सन्चो बनाउन हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा कार्बोहाइड्रेट प्रचुर मात्रामा रहेको हुनाले यसको सेवन गरिसके पछाडि यसले हाम्रो शरीरमा भरपूर मात्रामा एनर्जी प्रदान गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि तपाईँलाई डायबिटिज छैन र नियमित रूपमा महको सेवन गर्दै हुनुहुन्छ भने डायबिटिज हुने जुन खतरा छ त्यो एकदमै कम हुन जान्छ, किनभने महले डायबिटिजको जोखिमलाई कम गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, महले हाम्रो घाउलाई सन्चो बनाउन हामीलाई मद्दत पुर्याउँछ। यदि घाउमा थोरै महलाई लगाउने गऱ्यौँ भने यसले पुरानोभन्दा पुरानो घाउलाई सन्चो बनाउन हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यदि कुनै ठाउँमा जलेको छ र कुनै पनि औषधि हामीसँग छैन, त्यस्तो अवस्थामा हामी महलाई त्यहाँ लगाइदियौँ भने जलेको ठाउँलाई यसले सन्चो बनाउन हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यसरी साथीहरू, महलाई दैनिक रूपमा प्रयोग गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। साथीहरू, मह हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुई मत छैन। तर महको सेवन गर्दाखेरि केही यस्ता व्यक्ति छन् जसलाई अत्यधिक सावधानी अपनाउनु पर्ने हुन्छ। सबभन्दा पहिले 1 वर्षभन्दा मुनिको बालबालिकालाई महको सेवन गराउनु हुँदैन। यदि महको सेवन गराइयो भने बालबालिकामा हानि नोक्सानी उत्पन्न हुन सक्छ। त्यस्तै बी पोलेनको कसैलाई एलर्जी छ भने त्यस्तो व्यक्तिले पनि महको सेवन गर्नु हुँदैन। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।